सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो, खोली सलल खोली सलल झलीको झलल, ए खोली सलल झलीको झलल।
त्यो त मेरो शब्द हो, त्यो त मेरो शब्द हो। झन्टु
अब धेरै कलाकारहरू बाहिरतिर जाने प्लानिङतिर अथवा कोही गइसक्नु भयो, कोही प्लानिङमा हुनुहुन्छ अरे, अथवा हुन्छ नि त अब बिस्तारै होइन होइन।
त्यो रे भन्ने होइन, रेका कुरा पत्ता नि।
मैले पिट्छु। पहिला मेरो त्यत्तिकै अमेरिका जान्ला भन्नु कसले समाचार हालिदिएको?
पिच्चुहरू पिट्छु अनि पिच्छु।
यो हल्ला चाहिँ छ है फेरि बजारमा, राजु ढकाल परिवार सहित अमेरिका जाँदै रे।
गएपछि थाहा होला नि त, अहिले अब यहीँ छु।
त प्लान त होला नि त, फ्युचर प्लान पनि।
प्लान यस्तो अमेरिका भन्ने कुरा प्लानले गरेर यस्तो त
धेरै ठुल्ठुलो प्लान त गर्ने मान्छे त होइन हामी, खासै गरिन्न। जिन्दगी सहज तरिकाले चलाउने, सजिलो चल्ने, भए पनि खुसी नभए पनि खुसी खाले मान्छे हो क्या हामी खासमा।
सक्सेस नहुन सक्छ।
सलल झलेको झलल दर्शकहरूले अति नै धेरै रुचाउनु भएको गीत एकदमै लोकप्रिय बन्दै पनि गइरहेको छ। करोड क्लबमा पुगोस् भन्न चाहन्छु, अलिक पुगिरहेको छैन होइन। यो जोडीलाई यति धेरै माया गरिदिनु भएको छ कि दर्शकहरूले त्यो कुरै नगरौँ, पक्कै पनि त्यो कमेन्टबाट पनि थाहा हुन्छ, मायाबाट पनि थाहा हुन्छ। एकदमै धेरै स्वागत छ यो सुन्दर जोडीलाई सम्पूर्ण मिडियामा।
Thank you so much. र हामीलाई हेरेर हामीलाई सुनेर हाम्रो गीतलाई माया गरिदिनु हुने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई thank you र तपाईँहरू सम्पूर्णलाई पनि thank you so much.
स्वागत छ भाउजू।
धन्यवाद, नमस्ते सबैजनालाई।
अब मुटुमा छौ मेरो, तिमी मुटुमा छौ मेरो, जान्न मन लाग्यो तपाईँको मुटुमा को चाहिँ हुनुहुन्छ?
नवीन भाइले लेखिदिएको शब्द हो कि
यसरी कुरा घुमाउनु पाइँदैन नि, तपाईँको मुटुमा को हुनुहुन्छ?
नवीन राणा मगरले लेखेको शब्द हो, त्यस मैले गाएको।
नवीन राणालाई थाहा होला होइन?
होइन,
त्यसले के फिल गरेर लेखेको नि त्यो भाइले होइन,
पक्कै यो जोडीलाई नै हेरेर लेख्नुभयो होला।
त्यही हेरेर लेखेको होला। मैले गाएँ भयो।
तर तपाईँको त्यो मुटु पुरै खाली हो।
मुटुमा त मेरो यो मुटुमा छौ मेरो भनेर जति पनि गीत टिकटक बनाउने हेरिदिने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई मुटुमा छौ मेरो भन्नुपर्छ क्या अहिले त फेरि हामीले।
अब भाउजूले भन्न त लजाउनु भयो होइन, मेरो मुटुमा राजु ढकाल हुनुहुन्छ क्या भन्नुहुन्छ कि भने
के भन्नु पर्यो त्यो दुनियाँलाई, त्यो त संसारभरलाई देखाउने चिज
कहाँबाट मुटुमा छिरिन्छ त नि हामी, यत्रो मान्छे कहाँ मुटुमा अट्छ त नि?
लास्टै के हो।
सानो मुटु हुन्छ मान्छे, यत्रो मान्छे त अट्दै अट्दैन, मुटुमा रगत छ।
जिन्दगीभरि बाँचुन्जेलसम्म अटायो भयो क्या यस्तै गरेर।
तपाईँ मुटुमा त अटाउनु भएको छ नि त,
खोइ होइन होला, मुटुमा त मान्छे अट्छ र?
सोध्नु त एकचोटि।
मुटुभित्र त त्यही त अटिन्न होला। जे होस् त्यो मुटुलाई के भनेर चाहिँ हामीले चाहिँ व्याख्या गर्छौँ त्यही अनुसार चाहिँ होला सायद।
कतिको सन्तुष्ट हुनुहुन्छ दर्शकहरूको मायालाई लिएर?
छौँ हामी त, ए नाच्दै हिँड्नु जस्तो भयो नि त,
धेरै सन्तुष्ट, सन्तुष्ट पनि सन्तुष्ट।
हो, नाच्दै नाच्दै हिँडौँ हिँडौँ भन्छ।
नाच्दै हिँडौँ जस्तो भएको थियो। यहाँ ढाड सड्केर चाहिँ नाच्नु नआउने भएर डर भएको छ।
तपाईँ चाहिँ गीत रिलिज हुने बित्तिकै फेरि बिचरा हजुरलाई चाहिँ ढाडले समस्या दिएछ है।
धेरै ठाउँ ढाडकै कुरा गरेँ, फेरि ढाडकै विज्ञापन गरेर।
का ढाँसटकेको विज्ञापन भयो धेरै त।
अँ त्यही त।
तपाईँले राख्नु भएको थियो कि टिकटकमा?
के हेरेको थियो टिकटकमा?
हेरेको थिएँ कि मैले।
मैले होइन, उमा पेजमा होला, उहाँको पेजमा।
होइन, टिकटकमा पनि हाल्नु भएको थियो कि हजुरले हस्पिटलको दाइलाई?
ए मैले हाल्थेँ। ए हस्पिटलको त हो, अनि घर सुतेर भात खाएको त होइन नि, घर सुतेर भात खाएको पनि छ कि बरा ढेउवा थियो।
बरा।
बडा थका गाह्रो भएको थियो।
कति वर्ष पछाडिको कमब्याक हो दाइ यहाँहरू दुईजनाको यो?
गीत त हामीले गरिराखेको थियौँ, त्यस्तो धेरै ब्याक नै भएको थियौँ हामी, तर दर्शक श्रोताले यति धेरै माया गरेको चाहिँ धेरै नै वर्षपछि हो यो गर्नुपर्छ औँला भाँचेर है। लौरी हरायो, त्यसपछि सैले डोरी बाटेको चट्टै, यिनीहरू त तिजको थियो। अनि दोरी लोकगीत चाहिँ अफिसियली चाहिँ धेरै वर्षैपछिको हो।
धेरै नै वर्ष पछिको। कस्तो भयो अब थोरै त्यो सुटिङमा? त्यो
त्यस्तै खालको गर्ने भनेको खासमा टिपिकल गाउँले पाराकै बनाउने भनेको र त्यस्तो गरेको, त्यस्तै त्यस्तै मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
बनाउने नै त्यस्तो भनेको हो कि, बनाउने नै त्यस्तो भनेको। क्यारेक्टर सुहाएको छ नि सुहाउनु त एकदम
तपाईँलाई कतिको लाज लाग्यो त्यो रोमान्टिक सिनहरू गर्दा चाहिँ अब क्यामेराको अगाडि होइन?
रोमान्टिक त मलाई त लाज लाग्नु भने के हो के हुन्छ गर्ने आउन्न, लाज लाग्नु त पऱ्यो जस्तो गर्ने आउन्न क्या। एक्टिङ रोमान्टिक एक्टिङहरू मलाई गर्न आउन्न, मलाई बरु कमेडी यसो हँसा पछाडि लोड भन्ने मान्छु होइन। त्यो अलिक त्यो नक्कल पार्ने सिनहरू चाहिँ अलि आउन्न त, त्यो त्यसको मतलब हो एक्टिङ गर्न आउन्न।
कमेडी गर्नु पऱ्यो भने चाहिँ गरिदिनुहुन्छ मजाले। कस्तो कस्तो एक्टिङ गर्नुहुन्छ?
एक्टिङ त सबै गरिन्छ, हामी टिकटक हेरेन
ए होइन भनेको क्यारिकेचरहरू पनि गर्नुहुन्छ र?
क्यारिकेचर त गर्दैन, जस एक्टिङ चाहिँ गर्छौँ हामीले कमेडी।
क्यारिकेचर त होइन,
हाम्रो टिकटकमा त्यही कमेडी नै मन पराउनुहुन्छ हाम्रो टिकटक चाहिँ, विशेष गरी हामीले जाने गरेको कमेडी चाहिँ उसलाई सुहाउँछ, गर्छ, राम्रो गर्छ नि।
एकदमै हो, त्यो चाहिँ हो,
लौरी हेरा हेरे तिजको गीत
एकदमै। त्यो त तपाईँहरू एकदमै यो हुन्छ नि अब रमाइलो तपाईँहरूको भिडियो आउँदै गर्दाखेरि चाहिँ दर्शकहरूलाई पनि लाग्न सक्छ कि यो जोडीको त झगडा नै पर्दैन कि क्या हो भन्ने पनि लाग्न सक्छ कि।
पर्छ कहिले कहिले, धेरै पर्दैन।
झगडा त गर्नुपर्छ नि,
धेरै चाहिँ पर्दैन? के कुरामा धेरै जस्तो झगडा पर्छ?
त्यो कुरा त सिचुएसन अनुसार कति बेला के कुरा पर्छ भने पत्तै हुन्न। गीत बेलामा झनक्क एकताल रिस उठ्यो सकियो, त्यति हो।
झगडा गर्नु पनि पर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ गर्नुपर्छ क्या झगडा जिन्दगीमा चाहिँ, तर त झगडालाई ठुलो रूपमा लिनुहुन्न।
झगडा कतिको इम्पोर्टेन्ट छ दाइ प्रेममा?
त्यस्तो विधि झगडा हानेर लाफा खेल्ने झगडा चाहिँ गर्नुहुन्न।
इम्पोर्टेन्ट त होइन भयो त, परिहाल्छ पो इम्पोर्टेन्ट नभए नि।
झगडा गर्ने त राम्रो हो नि खासमा त, तर नराम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ कुनै कुनै सिचुएसनमा अलिअलि डिस्कस त हुन्छ, तर त्यो धेरै बाजेर बसिराख्नुहुन्न।
यो गीतलाई जति दर्शकहरूले रुचाउनु भयो यसको अर्को सेक्वेन्स पनि खोज्नुहुन्छ कि यो अर्को भाग आउँछ कि आउँदैन, अथवा यसको कहानी के होला, अथवा कस्तो गीत आउला भन्ने पर्खाइमा बस्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? अब छिटै नै गर्ने हो भन्नुहुन्छ कि अथवा 1-1.5 वर्ष 2 वर्ष कुर्ने हो, यो गीत अहिले जसरी रुचाइराख्नु भएको छ रुचाइराख्नुहुन्छ, त्यस पछाडि फेरि निकाल्ने हो भन्नुहुन्छ कि के छ प्लान? पक्कै होला।
प्लान त निकाल्ने हो। अहिले हामीले तिजको गर्ने कि तिजमा सधैँ गरिराखेको थियो, अब फेरि तिजको गर्ने कि भन्ने सल्लाह छ। फेरि अहिले यो भर्खर आइरहेको छ, यसलाई असर हुने हो कि भन्ने सल्लाह छ। अब तिजको नगरे पनि तिज पछि चाहिँ गर्छौँ, किनकि हाम्रो निरन्तरता पनि चाहियो नि त। त्यही भएर आफ्नो च्यानल पनि छ, अब हामी यही फिल्डमा छौँ, त्यही भएर निरन्तरताको लागि पनि यो काम त गर्नु पऱ्यो।
काम हो यो, काम त गर्नु पऱ्यो, रेगुलर गर्नु पऱ्यो। काम गरी छाडेपछि त फेरि के खाने हो र?
तपाईँ त एकदमै
खेतीपाती त गर्नु पऱ्यो।
गाउँघरतिर गयो भने पनि एकदमै धेरै गाउँघरमै रमाउने है तपाईँहरू?
हामी गाउँकै मान्छे हो नि, यहाँ सहरमा बसेर गाउँ बिर्सिएर हुन्छ र?
होइन, घाँस दाउरा काट्ने मजाले के।
किन नगर्ने त, गरेको कुराहरू त
जहाँ गयो त्यही काम गर्न सकिन्छ कि, गाउँ गयो गाउँ काम, यहाँ यहाँ, विदेश गएर विदेशको काम गर्नु पऱ्यो भने त्यो पनि सकिन्छ होला।
सकिन्छ।
अब धेरै कलाकारहरू बाहिरतिर जाने प्लानिङतिर अथवा कोही गइसक्नु भयो, कोही प्लानिङमा हुनुहुन्छ अरे, अथवा हुन्छ नि त अब बिस्तारै होइन
त्यो रे भन्ने होइन, रेका कुरा पत्ता नि।
मैले पिट्छु पहिला मेरो त्यत्तिकै अमेरिका जान लाग्यो भनेर कसले समाचार हालिदिएको?
होइन
पिच्चु पिट्छु पिच्चु।
यो हल्ला चाहिँ छ है फेरि बजारमा, राजु ढकाल परिवार सहित अमेरिका जाँदै रे।
गएपछि थाहा होला नि त, अहिले अब यहीँ छु।
त प्लान त होला नि त, फ्युचर प्लान पनि।
प्लान यस्तो अमेरिका भन्ने कुरा प्लानले गरेर यस्तो त
धेरै ठुल्ठुलो प्लान त गर्नु मान्छे त होइन हामी, खासै गरिन्न। जिन्दगी सहज तरिकाले चलाउने, सजिलो चल्ने, भए पनि खुसी नभए पनि खुसी खाले मान्छे हो क्या हामी खासमा।
सक्सेस नहुन सक्छ।
अन्तिम अन्तिम तयारीमा हुनुहुन्छ अरे भन्दै हुनुहुन्छ पछाडि हाम्रो साथीहरू।
रे त्यो त रेका कुरा पत्ता होइन कि खासमा, त्यो रे त जे नि हुनसक्छ। त्यो रेका कुरा
त्यसमै हो।
त्यहाँ त त्यसै फेरि समाचार बनाउला भनेर अहिले
अलिक पिट्छु।
अहिले पिट्छु अहिले।
त्यही आउला हाइलाइट फेरि।
भाउजू, अब दाइ जस्तै छोरा ठुलो भइसक्नु भयो, आफू जस्तै छोरीको रहर चाहिँ कहिले भएन?
अब छोराको बिहा गरेर नातिन पाउने हो। अब के को यो उमेरमा क्वेसन पनि के के सोध्छ है यहाँ चाहिँ।
मैले त्यो भन्छु छोरालाई कहिले काहीँ, अब मेरो छोराको त आगो बिहे गरिदिनु भनेर जिस्काइदिन्छु। अन्त एक दिन त सिरियस भन्छ, बाबा टिनेजमा हुन्न नि बिहे गर्न, 18 वर्षभन्दा तल भन्छ।
कति वर्षको हुनुभयो बाबु?
14 भयो नि, अब 4-5 वर्षपछि बिहे गर्ने क्या।
आमामामामा भएपछि नक्कर उमेर चाहिँ 4-5 वर्षमा बिहे गर्नुहुन्छ हजुरले?
आफूले सानोमा गऱ्यो भने
जिस्क्या
कति वर्षको उमेरमा छोरा जन्मिनु भएको ठ्याक्कै?
बाबु 29 वर्षमा हो कि?
तपाईँ 29 वर्ष हुनुहुन्थ्यो? कति वर्ष हुनुभयो अहिले?
भन्नु
त्यति भएपछि त आफै थाहा पाउनु नि थिएँ।
14 वर्षको छोरो हो, 29 वर्षमा छोरो पाएको भनेपछि यसै गरेर त के म्याथ शनिबार बिदा हुने स्कुलमा पढ्थ्यो कि
भनेपछि त एकदमै बुढी भन्न पनि मिलेन तपाईँलाई, होइन?
बुढी नै हो नि, 40 कटेपछि त बुढी हो नि यहाँ थिएँ।
के भने सुड्डी भन्ने त्यसो बुढी नभए।
होइन, त्यस्तो देखिँदै देखिनुहुन्न नि त हजुर त, भर्खर 30 क्रस जस्तो देखिनुहुन्छ।
ए
त्यो त मान्छे सानो भएर हो नि, म मान्छे सानो छु नि त, त्यही भएर नि।
हामी 40 कटेसी रमला टोली हो, त्यो भएर उमेरले केही गर्दैन होइन।
तपाईँ पनि कति वर्षको उमेरको ग्याप छ यहाँहरू दुईजनाको?
भन्ने र 2 वर्ष।
2 वर्ष।
जम्मा
किन म बुढो जस्तो लाग्यो अनि
दाइ कान्छो हुनुहुन्छ अरे नि भाउजूहरू।
हो?
हो हो नि,
तपाईँ कान्छो हुनुहुन्छ अरे हो? ओहो,
प्रश्न सुन्नु न।
त्यही त पहिले भनेको थिएँ त, आफूलाई बिर्सेछ फेरि।
थाहा थिएन? हामीले धेरै ठाउँ भनेको थियौँ यो कुरा।
उहाँ मभन्दा सानो हो 2 वर्षले भनेको छु नि पहिले।
कति वर्षको प्रेमपछि चाहिँ विवाह गर्नुभयो झ्याइँ झ्याइँ बाजा बजाएर?
झैँ झैँ बाजाले भन्ने गीत पनि गाएको थियौँ हामीले पहिला एउटा।
झैँ बाजा बजाएर
3 वर्षपछि।
3 वर्षपछि सोचेको सोचै हुनुभयो त?
त्यही कुरा सोधा सोधै नगराउनु भएको थियो।
तर यो बिहे गरेको अझै पनि यही बिहेको कुरा सोध्ने, अनि यो बिहेकै कुरा गर्दा गर्दा
आज मात्रै अन्तिम प्रश्न।
अब तपाईँले 1-1.5
सुन न,
आजबाट अन्तिम है यो बिहाको कुरा नसोध हो।
वर्षपछि
यो बिहेकै 17 वर्ष भयो बिहे गरेको, अनि यो बिहेकै कुरा सोध्ने, बिहेको कुरा आएपछि त्यहाँ कमेन्ट फेरि तल चाहिँ हेर बाहुनी भनेर गाली गर्ने, यो गाली पनि खान नि कहिले नछोड्ने भयो हामीले। अनि त्यसपछि
कहिले बिहा गरेको भनेर सोध्न नि नछोड्ने फेरि।
भनेर सोध्नु पनि कहिले
ल भन्नु नि त, भ्याट्ट हेर्दाखेरि होइन हजुरले के भाउजूले देख्दा चाहिँ ठ्याक्कै तपाईँलाई के मन परेको थियो कि उहाँको स्माइल मन परेको थियो कि बोली मन परेको थियो कि हुन्छ नि त एउटा केही न केही कुराहरू।
यस्तो जिन्दगी चलाउनलाई एक चिज मात्र मन परेर हुन्न, सबै चिज मन पऱ्यो, अनि त्यो सबै चिज मन परेर चाहिँ बिहे गरे हो क्या।
मैले भनौँ मान्छेको त केही चिजै मन परे होइन,
मान्छे नि मन पऱ्यो, मान्छे नि राम्रै छ नि त होइन र।
होइन
के मन पऱ्यो हो?
मान्छे त मन परेकै होइन।
मन नपरी नपरी बिहे गर्नुभयो र?
जबरजस्ती बिहे हो क्या भाउजू?
मान्छे मन परेको होइन कि
के चाहिँ मन परेर बिहे गर्नुभयो त नि?
बेहोरा बेहोरा
बानी व्यवहार चाहिँ ठिक थियो नि त। अब त्यहाँ हामी सँगै काम गर्ने सबैलाई देखिन्थ्यो, त्यहाँ चिनिन्थ्यो। अनि बानी व्यवहार सबैभन्दा उसको स्टिल अहिले पनि सबैले बानी व्यवहारै भन्छन् नि मान्छेहरूले।
एकदम त्यो चाहिँ हो,
अहिले यति लामो समयसम्म पनि इन्डस्ट्रीमा टिकिराख्नु पनि स्वर त आफ्नो ठाउँमा छँदैछ, बानी व्यवहार पनि चाहिन्छ कि भन्छन् फेरि मान्छेहरूले नि। त्यही ठिक लाग्थ्यो सबैभन्दा। र एभरेज सबै कुरा मन परेर हो भने त जिन्दगी कटाउनलाई रोजेँ त।
एकदम त्यो चाहिँ हो।
सिरियसली गर्नु हो नि त कुरा।
होइन, सिरियसली कुरामा सिरियसली हुनुपर्छ। रमाइलो जोक्समा रमाइलो जोक्स होइन।
यो रमाइलोवाला थियो नि त कुरा।
ए हो,
सुन्नु न, अनि बिहे गरिसके पछाडि होइन तपाईँलाई चाहिँ मन नपरेको ह्याबिट चाहिँ के थियो ल भन्नु न त? तपाईँलाई के जुन ह्याबिट अहिले पनि हजुरलाई मन पर्दैन
मलाई त्यस्तो बाह्रै मासी भनेको छु, अहिले नभने हुन्छ।
भन्नु न, मलाई भन्नु भएन के?
भनेको अल्छी सुतेको सुती गर्ने गीता पनि भन्छु मैले त, कहिले दोहोरीमा पनि भन्छु।
मुख चाहिँ पोल खोल्नु पर्यो आज।
त्यही हो।
त्यही हो क्या, अल्छी
म घरमा बस्दाखेरि चाहिँ यसरी बस्दै बस्दिनँ, टिभी हेर्नु भने सोफामा सुतेरै हेर्ने।
सुतिहाल्ने, आफ्नो लुगाहरू आफै नधुने।
आफ्नो लुगा त यस्तो अरू त भयो भन्ने होइन।
त्यहाँभन्दा अरू नभनौँ
अनि मुख पनि चुटाइदिनु पर्छ क्या त?
छन् त्यो पनि अवस्था त्यस्तै त्यही जोड्न मिल्ने के।
मुख जुटाउनु त्यो त यो त अलिक गफलाई देवी घरती सधैँ साँचो कुरा भन्थे, आज गफलाई भनेर भन्नुहुन्छ दर्शकहरूले।
होइन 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 अरे अल्छी त हो, अहिलेसम्म लुगा धुनु भएन क्या हाम्रो।
हँसाउनलाई होला।
लुगा उसले पनि धुन्न, उसले पनि धुन्न लुगा,
वासिङ मेसिन छ घरमा।
मैले धुन्छु, मैले कति धुन्छु, एक बाटा बाटा लुगा, एक एक बाटा
अब उसको लुगा मात्रै धुन्छ।
वासिङ मेसिन
लुगा धुन्छु मैले होइन।
वासिङ मेसिन छैन, हामीले लन्ड्रीमा दिन्छौँ।
अनि वासिङ लन्डीमा त त्यो ठुल्ठुला सिरकहरू घरहरू मात्रै हो।
हिजो भर्खर पनि फुपूले यता पनि टेर्छ न माइक, कति उता टेर्छ।
साँच्चै हो।
उसको मात्र सुन्ने, मेरो नसुन्ने।
त्यहाँदेखि मैले भन्छु कि अर्को कुरा भन्छु कि आमा, अझ मैले त आफ्नो लुगा त आफू आफै धोए नि हुन्छ है, आफ्नो लुगा नि नधुने भन्छु मैले होइन।
दुईटा दुई कुरा सुन है।
अनि त्यहाँदेखि त्यस्तो भनेको बेला आमा हुनुपर्छ, आमालाई यस्तो गर्नुपर्छ, सबै बिगारेर फेरि आमाले हो के। यत्रो ठुलो छोरा हुँदा नि यहाँ आएर इनकेस त्यहाँ लुगा छ भने आमाले धोइदिनुहुन्छ कि त्यहाँ देख्नुभयो भने।
होइन, बुवा आमालाई छोराछोरी कहिले पनि ठुलो
ए त्यो
हो,
लाग्दैन अरे क्या, जहिले पनि सानै लाग्छ, त्यही भएर होला
काम त जिम्मेवारी गर्नु त सिकाउनु पऱ्यो कि, आफ्नो काम आफूलाई आफै गर्नु त।
अहिले पनि मेरो आमालाई म कति वर्ष भयो होला भने खै कुनि 20-22 वर्ष।
सानै लाग्छ।
बिचरा हो र।
हाम्रो त पड्काएर म त गराउँथ्यो आमाले हामीलाई त काम लगाउने भयो नि त। अनि
भनेपछि भाउजूको गुनासो आफ्नो लुगा आफै धुन पर्यो।
होइन, अब जिन्दगी यसरी नै गइसक्यो, अब धुन्न मैले जति यहाँ सजेस्ट दिएँ नि लन्ड्रीमा दिन्छु।
तिमीहरूले सोधेर भनिदिएको गर्दैन भन्दा मलाई थाहा।
गर्दिनँ।
अनि सुन्नु न, अब यो रह्यो तपाईँको अल्छीको कुरा होइन, अब तपाईँ पनि खोलिदिनु नि त आज। अब
भाउजूको पोल
मेरो
भाउजूको पनि
ल,
ल
खोल्नु, अब मेरो खोल्नु
ल।
अहिलेसम्म भिडियो
उसको पनि सेम टु हो, अल्छी त सेम टु नै हो, तर यहाँ अलि उसले भनेको चाहिँ पताउनुहुन्छ, मैले भनेको अलिक कम पताउनुहुन्छ। अनि सबैभन्दा चाहिँ नराम्रो भने बिर्सिने रोग, यो दीर्घ अब सम्झिन्न, यो यहाँ उत्तर दिए हो, यहाँ सुधार्नु पर्ने के को भनेर भन्दा यो सुध्रिन यसमा हामीले कम्प्रोमाइज गरिसकेका छौँ।
सधैँ
यो कहिले नै।
त्यो त बानी होइन, मेरो दिमागको कुरा हो नि त, त्यो त बिर्सिन्छ त।
अनि अहिले भर्खरै एकदमै धेरै 20 वर्ष अगाडिदेखि चिनेको मान्छे नि उसले कहिलेकाहीँ यहीँ भेट्दा नाम बिर्सिदिन्छ।
उहाँको
अनि त्यसपछि अहिले म पनि बिर्सिसकेको छु। अनि यस्तो कुरा यो यस्तो यो छ है भन्यो भने चाहिँ बिर्सिहाल्छ क्या।
होइन एकदम बिर्सिन्छ त्यो त मैले पनि उ गर्छु नि, रियलाइज गर्छु नि गर्न त, तर बिर्सिन्न भन्दा पनि बिर्सिन्छ क्या, सम्झिने कोसिस गर्छु त्यो सम्झिँदैन, आउँदै आउँदैन क्या, त्यस्तो हुन्छ।
अब यो सुध्रिन्न क्या यस्तो बानी। यो
त्यो दिमाग अलिक ताजा बनाउन चाहिँ ओखर सोखर खुवाउनु भन्छ नि, खुवाउनुहुन्न क्या?
ओखर त आफै खा जस्तो लाग्छ कि मलाई, खोइ
मैले त हिजोबाट एकजनाको नाम सम्झिन खोजेको छु, आएकै छैन चिनेको
9 दिनमा अर्को,
त्यस्तो हो क्या।
मान्छेको।
10-20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो होला।
यो त एकदम बिर्सिन्छ, समस्या छ।
अहिले पनि यस्तो सम्झिनु खोजेको छु, आएन के, हिजोबाट आएन क्या।
के गीत गाउन भन्नुभएको थियो क्या हो हजुरलाई?
होइन होइन, अरू नै मान्छे हो, आएकै छैन कि अहिलेसम्म दिमागमा नाम।
ए
त्यस्तो हुन्छ क्या।
अब यो रह्यो एकदमै पारिवारिक कुरा। अब एकअर्कालाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ लु?
ढकाल सर।
ढकाल सर मैले ओइ बुढी माउ यस्तो यस्तो गोप्य कुरा त भन्नुहुन्न यार।
अहिले भन्नु न।
यो त प्राइभेट कुरा होइन र, एकदम
कसरी भन्नुहुन्छ? होइन भनेको सम्बोधन के एकअर्कालाई कसरी सम्बोधन गर्नुहुन्छ त भन्नु हो?
गर्दैनौँ खासै।
तपाईँले बोलाउनु पऱ्यो भने
ओ भात पाएको को खाना आउनु भन्ने।
पहिला पहिला हाम्रो बा आमाले बाबालाई बोलाउन ए सूर्य आपा भन्ने क्या, त्यो पहिला पहिला त्यो नाम काट्न हुन्न अरे भन्थ्यो नि त बुढाको भन्ने। हाम्रो ठुलो दिदीको नाम चाहिँ सूर्य, अनि सूर्यलाई गाउँथ्यो सूर्य भन्ने क्या, सूर्य आपा सूर्य भन्ने।
छोरा भए
आमाले सूर्य आपा, बाले सूर्यकी आमा भने जस्तो चाहिँ छैन हाम्रो, नर्मली नै छ।
नर्मलै छ। यसो कहिले रिस उठ्यो भने चाहिँ नाम काट्नुहुन्न?
रिस उठ्दाखेरि त खासै त्यस्तरी हो त, तर म पनि यस्तो गर्ने गरेर झगडा गर्दैन क्या हामी।
अहिलेसम्म भएकै छैन त्यसो त।
कस्तो देखिनुहुन्छ रिसाउँदा?
म त झगडा पर्नु लाग्यो भने त सुत्तै हिँडिहाल्ने हो क्या।
ऊ हिँड्छ, ऊ होइन म हिँडिदिन्छु फेरि।
रिसाउँदा चाहिँ कस्तो देखिनुहुन्छ? राजु दाई कस्तो देखिनुहुन्छ, हजुर कस्तो देखिनुहुन्छ?
खोइ कसरी ऐना हेरिन त्यहाँ कस्तो देखिला खोइ नि, एकचोटि यहाँ हेर्ने होला र खोइ।
तपाईँले त याद गरे हुन्छ नि त।
निलो निलो
रिसायो बेलामा सबै त्यही त होला नि होइन र।
रिस उठेको बेलामा त सबै
फकाउनलाई कतिको गाह्रो।
कसले फकाउने, फकाए आफै हुन्छ त्यो, फकाउनु छैन होला, छैन त्यस्तो रिस ए फकाउने यताउता त्यस्तो छैन, आफै हुन्छ।
फकाउने आफै फकिने हो, फकाउने चलन छैन।
तपाईँलाई नि राजु दाईले फर्स्ट गिफ्ट के दिनुभएको थियो र तपाईँले के दिनुभएको थियो उहाँलाई? भाउजूबाट तपाईँले के पाउनु अहिलेसम्म के दिनु भएन?
मैले के दिएको थिएँ र? मैले के पनि देखाएन है।
अहिलेसम्म त छन् नि, कति छन् होला नि। अब
पहिलो उपहार
पहिलो उपहार चाहिँ
पहिले पहिले भने त पहिले त
मै उपहारकै जिन्दगी सबैभन्दा ठुलो,
त्यही त होला के अरे।
तपाईँ त भइहाल्नु भयो, त्यो बाहेक
त्यो बाहेकको त अरू के चाहियो र?
छोरा।
छोरा भयो, म भएर त छोरा भएको
छोरा एकजनाले मात्रै पाउने।
अनि दाइले गुन्यु चोली किनिदिनु भएन पहिला?
नै
सुनको हारहरू उपहार
पहिलाको कुराहरू बिर्सिसक्यो।
हो। पहिला कुरा त म त बिर्सेको।
बिर्सिने मान्छेलाई अहिले त पहिलाको बिर्सिनु झन् बिर्सिनुहुन्छ।
त्यही त नि।
बिर्सेँ म त।
भ्यालेन्टाइन डेमा एउटा ऊ दिएको थिएँ मैले सुरुमा, किटको परेवा चखेवा जोडी।
के दिनुभएको थियो? ल त्यसमा यहाँ फुल ल्याइदिएको छन् आज दादाहरूले।
ए त्यो
कहाँबाट टिपी ल्याए?
हेर त
अब हजुरले यो
त्यो
विनाश गरेछ नि
अर्काको गमलाको टिपी दिएको यिनीहरूले।
बागलुङको गार्डनमा ल्याए भाउजू
ल दाइ के भनेर दिनुहुन्छ?
गीत गाएर।
आइ लभ यु Elena. ए होइन, यता हो,
खै अझ एकछिन
भाउजू एकचोटि होइन दिनु भएन, आज दिनु लु।
यता त पहिला दिइसक्यो त।
होइन, गीत गाउँदै, गीत गाउँदै
ए म त यता भनेर,
नाटक गर्नु नलागेको
शब्दहरू सहित।
शब्द साथ गीत गाउँदै लु यही गीत।
म त यता यता भने
ल गीत गाउँदै दिनुभयो।
यता त खोली सलल झल्की सलल
खोली सुरुबाटै ल।
होइन,
शब्द छैन एउटा।
होइन, प्रेमिका रोमान्टिक गीत गाउनुहोस् न एउटा।
हो त्यस्तो नाटक गर्नेवाला त
यस्तो बुढेसकाल नला त केटीकेटी।
नाटक गर्नु नलागेको बारेको यही त गर्दैन हामी कहिले, अनि के गर्नु?
यही त रोमान्टिक होइन।
त्यसलाई तैँले गर्नु लाग्यो।
होइन, आज गाउनु पर्यो।
होइन, एलिनालाई दिनु भन्दाखेरि अलि अलि दिनु जस्तो लाग्थ्यो, अब यता भनेपछि त भएन कि।
के हुन्थ्यो? यसलाई दिनु कि एकछिन, के एकछिन मैले दिन्छु नि त नत्र।
तपाईँ सक्नुहुन्छ? म त बहिनी हो नि। हो हुन्न हुन्न नि।
ए हो,
ल गीत गाउँदै त रोमान्टिक है हामी
मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो।
यस्तो गरेर ठम्मेलाई फोटो खिच, अरू बेला नलाग। त्यो त मेरो शब्द हो, त्यो त मेरो शब्द हो।
खोली सलल खोली सलल झलीको झलल, हे खोली सलल झलीको झलल।
झन्टु
भाउजू
है सेट
बाना हेर्नु न, मजाले बाना ल्याउनु भएछ।
राह
एकदम जतनसित राख्नु है।
ओ
अब दाइ कानमा सिउरिदिने हो कि?
ए अलिनमा
होइन, भाउजूबाट रिप्लाई आएन नि, फुल मात्रै लिनुभयो।
त्यसकै शब्द त्यो पछि मेरो शब्द गाइदिएर
यसलाई साउनी त्यही भन्नु, साउनी गयो भने चाहिँ काम पर्छ।
मेरो शब्द गीत गाउने हो।
लगाइदिनु दाइलाई हेर्दै।
म फेरि उहाँको शब्द गाइदिन्छु है। कलेजी कटक्कै मेरो कलेजी कटक्कै, बिर्सियौ चटक्कै तिमीले बिर्सियौ चटक्कै, खोली सलाल खोली सलाल झलीको झलल, ए खोली सलाल झलीको झलल।
झिन्ताङ खोली सलाल झलेको झलाल। ए निमा
त्यो म सानी सानी छु भन्ने शब्द चाहिँ यहाँ म्याच खान्छ जस्तो छ।
मरिसकेन नि त, फकाउन जान्छु भने त्यसपछि
भयो गर्नलाई जान्छु माया भन्ने हो।
माया गर्न जानेछ।
ठिक छ।
ठिकै छ क्या, यो रमाइलो भएको छ के
यो फुल जस्तै सधैँभरि फक्रिरहेको देख्न पाइयोस्।
हो
सक्यो इन्टरभ्यू।
कहाँ सकिन्छ?
यति पैसा अहिले ओइलिहाल्छ।
यो फ्रिजमा लगेर राख्नु है।
ए ल है, अहिले कानमा
कानमा सिरिदिनु न।
ल भयो काम खै सिउरिङ न त एकछिन कस्तो देखिन्छ
केटी मान्छेले यहाँ बाँध्नु छ।
कति राम्रो देखिन्छ नि हजुरलाई त।
होइन दाइले सिरिदिनु।
भयो, आफै सिउरिन्छु।
मैले उसलाई उता दिए हो नि त, अनि कहाँ फिर्ता म गाई फिर्ता ल्याउँदिनँ।
ल भयो ल
कस्तो राम्रो देखिन्छ अहिलेसम्म होइन हजुरले?
राजमती कुमती गर्दै
अहिलेसम्म हजुरले कहिले तारिफ गर्नु भएको छ?
के भनेर
जेसुकै अब हुन्छ नि एउटा तारिफ केही आज गरिदिनु न।
गर्छु मैले, जस्तो होइन गीतहरू गाउँदाखेरि उसको नयाँ गीतहरू कुनै आयो भने सुन्यो भने बेस त्यो मिठो गायो भने यहाँ ठाउँ यो गीत चाहिँ यस्तो ठाउँ मिठो गाएछौ, राम्रो गाएछ
राम्रो गाएको छैन राम्रो, यो राम्रो गाएछ भने यो यहाँनिर यसो यसो भएछ राम्रो भएन छ भन्ने त्यही हो, तारिफ त्यही हो।
भन्छु मैले। राम्रो र राम्रो भन्छु, नराम्रो र नराम्रो भन्छु।
आज कस्तो देखिनु भएको छ फुल लगाउँदा?
मान्छेको कुरा नगर क्या।
नराम्रो देखेर भयो त हो भने सधैँ राम्रो देख्छु नि मैले त, हिरो नि देख्छु। हेर त खसाएको केटाकेटीले चाहिन्छ हो गाई, चाहिन्छ नखसा।
अब घरमा सबै चिज छ, गाडी पनि छ होइन, तर म सोध्दिनँ है घर कहिले अब यहाँ, किनभने धेरै प्रश्नहरू आइसक्यो।
बनायो भने त बनाइहाल्छौँ नि, आफूले देखिहाल्छ नि, किन सोध्नु पऱ्यो नि, नबनाए बनाउन।
तपाईँ एकदमै धेरै हिँड्न मन पराउनुहुन्छ अरे के हो? किन?
त्यो त हो,
गाडी लागेर
त्यो त एक नम्बर त सबैलाई थाहै छ। त्यही पनि मलाई हिँड्नै मन लाग्छ क्या, त्यो गाडीमा घचाक र घुचुक गर्दै हिँड्नभन्दा आफ्नो सारले खुट्टाले हिँड्यो है आनन्द हुन्छ क्या।
हो
ललितपुरदेखि काठमाडौँसम्म नि
त्यो नि हिँड्छु
हो,
नखीबोर्डदेखि हो यहाँ
उहाँ नखीपुटबाट यहाँ सामुखीसम्म हिँड्दै नै आएको छु म त।
अल्छी लाग्दैन भने
हिँड्न त अल्छी लाउन्न मलाई त।
तपाईँ त सेलिब्रेटी मान्छे, बाटोमा फेरि जिस्काउलान्, फोटो खिचौँ भन्लान्।
के को सेलिब्रेटी अलपत्रै, के को सेलिब्रेटी हो,
होइन, चर्चित गायिका हो कि नेपालको नम्बर 1
चेलीबेटी हो, चेलीबेटी।
चिन्नुहुन्न मलाई कसैले नि, कसैले नि चिन्नुहुन्न त्यो बाटो त्यो।
गायिका हो। अनि मास्क ल्याएर छिमी आफ्नै सुरमा होइन हिँड्नु
मास्क लाउने टोपी लगाए, मास्क चाहिँ नलाए नि कसले चिन्छ र कसले चिन्दैन।
चिने नि के भएर हिँड्नलाई
चिने नि के भयो र, चिने झन् रमाइलो भयो नि। भयो कुरा गर्दै हिँड्यो चिनेपछि, नचिने केही
टाइम पास।
ढिलो हुन्छ होला नि त पुग्न पर्ने ठाउँमा गन्तव्यमा हिँडेर जाँदा।
छैन। होइन त्यो ढिलो भएको बेलामा त चढ्छु नि बाइक साइक ट्याक्सीहरू होइन, तर टाइम छ भने चाहिँ हिँड्छु कि।
तपाईँलाई चाहिँ प्लेनमा नि बमिट हुन्छ है?
कति
होइन होला होला हुन्छ हुन्न,
ठुलो ठुलो हवाई जहाज चढ्दा चाहिँ गाह्रो हुन्छ होला त्यसो भने त विदेश जाँदा।
कहाँ भन्ने होला,
ठुला ठुलामा हल्लाउन्न नि, यहाँ नेपालको सानामा हल्लाउँछ।
साना हो, सानोलाई हावाले हल्लाउँछ नि त धेरै, त्यही भएर।
नयाँ गीत अब के छ, तिजमा लौरी हराएको पार्ट आउने हो कि?
ल ठिक
ए तिजको त सल्लाह हुँदैछ भाइ, अहिलेसम्म सल्लाह फिक्स भएको छैन, गर्ने कि नगर्ने भनेर।
पशुपति दाइसँग
तिजको आयो भने जानकारी गराउँछौँ, गीत गर्ने भयो भने।
भर्खरै यो नयाँ गीत आएको छ, कति गर्ने प्र्याक्टिस भयो, तर फाइनल भयो छैन त्यसको बारेमा।
जस्तो अहिलेसम्म चाहिँ तपाईँले कति गीत गाउनु भयो होला, त्यो रेकर्ड केही राख्नु भएको छ गन्तीका गीतहरू?
अन्दाजमा हो सबै कुरा लेखेर राखेको छैन।
लगभग लगभग यति जति भयो होला भन्ने,
10-12 हजार गए जस्तो लाग्छ हौ। 20 वर्ष भयो गएको गएकै छु, गएको गएकै छु। त्यो अझै अघि अरू अरू मिडियाहरूले ग्याप भयो 1-2 वर्ष के के भन्नुभएको थियो, त्यो ग्यापमा पनि त्यो महिनामा 15-16वटा गीत त गाएको छु क्या मैले त्यो ग्यापमा, त्यो ग्यापिङमा पनि थोरैमा
थोरैमा पनि एकदमै
तर क्लिक
पनि
थोरैमा
हुने गीत नआएर होला।
त्यति त्यो क्लिक नहुँदा पनि महिनामा 15-16वटा गीत गाएको छु कि मैले।
पनि, के
भनेपछि गीत कति गाएको छु
थोरैमा पनि
जस्तो 12,000 गीत गाइसक्नु भएको रहेछ राजु दाईलाई
होइन कि अन्दाजमा त्यति भन्न पाइयो कि भनेको
करिब करिब 10-12
उसले त्यही
हजार भनेको चाहिँ थोरै हो र,
हजार।
7,000 जति गयो होला भनिन्छ पहिलेदेखि भने हो।
एकदमै
धेरै गाउँला जस्तो लाग्छ कि भनेको क्या।
दाईलाई चाहिँ एकदम मनपर्ने भाउजूको यत्रो धेरै गीत रहेछ, best one of the best चाहिँ कुन छ नि तपाईँलाई चाहिँ एउटा रोज्नु पर्यो भने?
अब होइन, धेरै छन्, धेरै छन्।
ए धेरै भयो भने झन् अलमल हुँदो रहेछ है।
अब त्यो दर्शक श्रोताले मन पराएको गीत कुन भन्ने सबै मनपर्छ मलाई।
एकदमै धेरै जोड्न मन लाग्यो कि, जस्तो तपाईँहरूको बिजनेस पनि थियो, त्यहाँ धेरै कलाकारहरू आउने, खाने, उधारो खाने, पैसा नदिने, लगभग धेरै घाटामा जानुभयो अरे राजु दाई त्यो बिजनेसबाट।
उधारो खाने।
र अहिले पनि त्यो पैसाहरू आयो दाई?
पैसा आएको छैन, त्यो हामीले बिर्सिसक्यौँ, त्यो
छैन छैन, कता कता गएर लाखा पाखा भइसक्यो।
हो?
बिर्स्यौँ। खाता त छ तर घरको ग्यारेजमा तल राख्यौँ, त्यो माथि पनि लगाएन घरमा मैले त्यो खाता तल पार्किङमा छ, पार्किङमा छ त बिर्सिसक्यो हामीले।
त्यो टेन्सन हुन्छ भनेर
अब त्यो बिर्सिया कुराहरू अब
आफै सम्झेर दिन आउनु हो भने आउनु हो, ठिकै छ, इमान्दार भएर, नभए
होइन, तैपनि कहिलेकाहीँ त आफूलाई पनि समस्या।
अर्को जन्ममा लिनु पर्ला।
त्यो त व्यावसायिक
उठाउन पऱ्यो भने चाहिँ कति छ दाइ?
उठाउने त हाम्रो 7 लाख जति छ।
त्यहाँ बाबु क्याफेको मात्रै है?
अन्त अरूको त के हो नि, त्यो क्याफेकै त हो नि। तर त्यो उठ्दैन अब, त्यो हामीले गर्नै छोडिसक्यौँ। अब फेरि आज सोधिहाल्यो तिमीले,
ती होइन, ती मान्छेहरू तपाईँलाई देख्नुभयो भने चाहिँ पैसा।
भेट हुन्छ नि अब उनीहरूलाई लाज नलासी, अब हामीले लाज मान्ने के छेउ त्यो कुरै नगरौँ अब।
गीत गाएर लिनुपर्ने पैसा पारिश्रमिक
छैन त्यसरी गीत कसरी खोइ बोलाउनु नि फेरि कटाउँछु भनेर।
ए भाउजूको छैन त्यसरी गीत गाएर लिनुपर्ने पैसाहरू त होला नि त।
ए त्यो उसको रेकर्डिङको, ए
ए मेरो रेकर्डिङको
रेकर्डिङको मेला
मेला महोत्सवमा जाँदाखेरिको
मेला
महोत्सवका।
मेला महोत्सवमा त खासै जान्न,
महोत्सवतिरको त छैन, म खासै धेरै हिँड्दिनँ मेला महोत्सवमा त त्यस्तो बाँकी हुँदैन। पहिला पहिला जमाना ऊ बेलामा थियो तपाईँहरू, म एउटा महोत्सवमा गएको, तिनी त अहिले त मरे क्या हो नि, त्यस्तै खबर सुन्थेँ मैले।
मान्छे गायब छ। अँ के सुने त्यही त, पैसा नदिएर मऱ्यो भनेर गाली गरे होइन।
अँ
हामीले 40,000 पैसा चाहिँ लिने उसँग, 40,000 50,000 होइन।
होइन, सम्पर्कविहीन भएपछि के थाहा के भयो के
अँ होइन, कसले हो त्यो पछि एकजना भेट भएको थियो अनि बित्यो भन्दै सुन्थेँ क्या मैले त, हो कि होइन है, कन्फ्युज त भएँ।
फेरि कार्यक्रम कति टाढा गयो होइन, अछाम
टाढा
आम्मामा कति वर्ष अगाडिको?
दैलेखको उता
होइन होइन, उतै सुदूरपश्चिम हो के भन्ने ठाउँ हो, अछाम होइन त्यो बिचरा,
अछामै हो क्या।
लगभग त्यतातिरै हो, पश्चिमतिरै।
अँ त्यतै हो नि।
राकम
ए राकम, अँ राकम भन्नेमा गएको।
भनेपछि त मेला महोत्सवमा हिँडेकै पैसा उठाउन धेरै बाँकी रहेछ है तपाईँहरूको।
जस्तो लाग्छ होइन। त्यो एउटा हो, एउटा चाहिँ त्यही पनि हामीलाई 50,000 चाहिँ दिएको थियो त्यहीँ, अनि 40,000को चाहिँ पछि दिन्छु के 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 भनिरहेको थियो।
होइन त्यति एउटा, त्यति एउटा।
त्यो धेरै वर्ष अगाडिको कुरा हो।
अँ एडभान्स चाहिँ दिएको थियो, पछि लिने पैसा चाहिँ एक दुई दिनमा पठाइदिन्छु भनेर, अनि त्यसपछि हरायो। अहिले पोहोर हो कि अहिले तारियो कहिले हो है, बित्यो अरे भन्ने सुनेको।
ए ल
ठिकै भयो।
अब यो जोडीको चाहिँ सपना के हो त? राजु ढकाल र देवी घर्तीको अबको सपना, अबको यात्रा चाहिँ कस्तो तयार गर्दै हुनुहुन्छ, के छ त
यात्रा यही छ, यही हो यात्रा, यही यात्रामा हिँडिराख्ने हो, अरू केही छैन तयार।
अनि तपाईँहरू बेला बेला व्यावसायिक जीवनमा पनि जोडिनुहुन्छ, फेरि पछि हट्नुहुन्छ, फेरि जोडिनुहुन्छ।
अँ
व्यवसायतिर चाहिँ अलिक थापेन कि जस्तो लाग्छ, हामी दुईचोटि गरिसक्यो। अब यो गीत सङ्गीत
भने काठमाडौँमा एउटा घर आउने पैसा त व्यवसायमा नै नोक्सानीमा गयो भन्ने छ क्या।
अँ गयो के त्यो चाहिँ गयो गयो गएपछि सकियो, त्यो सकियो कुरा न हो।
हो, त्यो चाहिँ हो। अब गरा काटियो कि।
जस्तो अब पछिल्लो समयमा उदाउँदै गरेका कलाकारहरू भनौँ अथवा भाइरल कलाकारहरूलाई मेला महोत्सवमा भ्याइ नभ्याइ छ क्या।
अँ अँ
तपाईँहरू त यत्रो लामो समय चाहिँ सङ्घर्ष गर्दै आउनुभएको कलाकार चाहिँ खासै मेला महोत्सवमा जानुहुन्न, नजानु भएको हो कि नबोलाइएको हो कि?
भाउजू त वाक्वाक लाग्छ
म त जान्न पनि के अरे, नगएपछि यसै बोलाउनु आउन्न भनेरै बोलाउनुहुन्न। बोलाएको ठाउँमा नि धेरै जसो ठाउँमा जान सक्दैन। अनि महोत्सवको भन्ने बित्तिकै मैले राम्रोसँग रेस्पोन्स दिएरै कुरा गर्दैन, एक त पहिलो कुरा फोन आयो भने नि
होइन, किन पारिश्रमिक सोचेअनुसार नदिएर हो कि अथवा कलाकार
होइन होइन, गाडी मेन नै गाडी लागेर हो उसलाई चाहिँ, पारिश्रमिक त होइन गाडी
कति भन्नु र गाडी लाग्छ भनेर प्लेन।
होइन, कलाकार चल्ने मुख्य आधार त मेला महोत्सव भन्छ नि।
हो मुख्य आधार त भन्छन् के अरे। अब हामी चाहिँ गएको छैनौँ त्यत्तिकै, अब यहाँ ऊ चाहिँ गएको छैन, म चाहिँ अलिअलि जान्छु।
होइन म त स्टुडियोमै दिनमै 100वटा गायो भने नि गाउँछु गीत,
तर
त अहिलेसम्मको रेकर्डमा चाहिँ एक दिनमा चाहिँ धेरैमा कतिवटासम्म गीत गाउनु भएको छ तपाईँले?
स्टुडियोमा चाहिँ खिचाएको छ 8वटा, तर पहिला पहिला हो।
8वटा गाउनु भएको छ है।
अहिले यो अहिले कमसेकम 4-5 वटा त गएको जस्तो लाग्छ।
अहिले पनि अहिले पनि पछिल्लो समयमा 4-5वटाहरू त गाइरहेको छु दिनमा, तर सधैँ होइन नि फेरि, कोही बेला यी
दिनमै है?
रेगुलर हुन्न नि।
आज ए तिमीहरूसँग भुल्यो गीत गाएन होइन, चाहिँ हुन्छ
भने 8वटा गीत गाउँदाखेरि त लिएर गएको ब्याग त भोरी हुन्छ होला बेलुका आउँदाखेरि त।
त्यति बेला पारिश्रमिक थोरै थियो नि त।
होइन कि। त्यो घर आउँदा आउँदै फेरि अलि यति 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 घर आउने बेलासम्म यति यति हुन्छ।
सकिँदैन।
जस्तो पारिश्रमिकका कुराहरू आइहाल्यो, हुन त पारिश्रमिक नसुन्नु भन्छन् होइन, तपाईँले पहिलो गीत गाउँदाखेरि चाहिँ जस्तो कतिबाट सुरुवात गर्नुभएको थियो गीत गाउन, यो चाहिँ सोध्न मिल्छ होला थोरै?
पहिलो गीत गाउँदाखेरि त पहिलो त रेटै थिएन, पहिलो गीत गाउँदा त पहिलो त के भन्छ अरे अवसर कहाँबाट पाइन्छ भन्ने कुरा हुन्छ नि
खड्का गर्नु दाइले
भनेको पारिश्रमिक लिएपछिको पहिलो गीत।
पैसा लिनुभन्दा नि। पहिलो गीतमै पारिश्रमिक लिएको मैले लिन त, पहिलो फर्स्ट रेकर्डमै।
कति थियो
उसले तोकेको होइन, दाइले त्यतिकै दिनुभएको क्या।
दाइले पारिश्रमिक भन्दा पनि दक्षिणा के अरे पहिलो काममा खाली हात गर्नुहुन्न भनेर 500 दिनुभएको थियो मलाई खड्ग गरुजा दाइले।
चेलीबेटीलाई?
पहिलो गीतबाट 500 रुपियाँ पारिश्रमिक
ओ
अँ अँ पारिश्रमिक जस्तै भनौँ मानौँ।
जस्तै भनौँ न। जस्तै
अँ अनि त्यसपछि चाहिँ 2000बाट सुरु गरेको गीत गाउन चाहिँ एउटा, त्यसपछि चाहिँ रेट राखेर चाहिँ 2000बाट सुरु गरेको।
ओके, तपाईँहरू त लाइभ दोहोरीमा पनि निकै जमेको जोडी हो, केही छ लाइभ दोहोरी गाउन जाँदाखेरि त पुराना यादगार कुराहरू अहिले पनि नबिर्सने अविस्मरणीय क्षणहरू केही छन्?
मैले भनौँ कि तपाईँले भन्नुहुन्छ?
ले भन्नु न,
ए त्यो 62 63को आन्दोलन ताकाको, 62 63को आन्दोलन ताका हो कि त्यति बेला बागलुङ त्यो चैत दसैँ मेलामा गएको प्रतियोगितामा भाग लिन हामी एउटै टिमबाट होइन, रेवती दिदी म उहाँ।
तिमी आदेशमा आइरहेको।
अनि त्यसपछि सेमी फाइनल पुगेको थियौँ।
सेमी फाइनल पुगेको थियौँ हामी फेरि
अनि त्यसपछि हुलदङ्गा भयो, अनि स्टेज सिस्टेज भट्काइदिए आन्दोलनकारीले, दुःख गरेर एम्बुलेन्स रेवती दिदीलाई बिरामी नक्कली बिरामी बनाएर एम्बुलेन्समा आयौँ पोखरासम्म हामी चाहिँ होइन।
ए हो,
अनि पोखराबाट फेरि चोर माइक्रोमा यहाँसम्म आयौँ त्यो आन्दोलनको बेला के
ए
जनआन्दोलनको बेलामा क्या
जन त्यति बेला।
62 63।
अनि उहाँहरू चाहिँ हिँड्दै जान्छौँ भनेर हिँड्दै आएको, नौडाँडा आएर एपेन्डिक्स भएछ।
एपेन्डिसाइट भएको क्या।
एपेन्डिक्स तपाईँलाई
यस्तो कस्तो भन्दाखेरि हामी चाहिँ जयबिका भन्ने मेरो साथी थियो, ऊ र म बागलुङबाट हिँड्दै जाऊँ पोखरासम्म हिँड्दै गयो भने पोखराबाट त प्लेनमा पनि जान सकिन्छ काठमाडौँ भन्ने लाग्यो। अनि त्यसपछि फेरि पोखरा प्लेन नै बन्द भए पनि पोखरा चाहिँ दिदीको घर थियो मेरो। बागलुङमा होटलमा बस्दा बस्दा पैसा पनि सकिसकेको थियो, दिदी पोखरा गयो भने दिदी घर बस्नुहुन्छ भनेर अब केही नचलेको, अनि ल हिँडौँ भनेर केही थाहा छैन, ए रोडै हिँड्ने भनेर बागलुङबाट बिहान 3 बजे उठेर हिँड्यो। हिँड्दा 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 ठ्याक्कै कुसमा आइपुग्दाखेरि यिनीहरू एम्बुलेन्समा आयो है। अनि आएर एम्बुलेन्स रोकेको, यिनीहरू हालेन एम्बुलेन्सले हामीलाई, बिरामी भनेर नक्कली बिरामी बनाएर ल्याएको त केटी मान्छेहरू।
अनि उसलाई बिरामी
उनीहरू आयो, त्यो उनीहरू जाँदाखेरि त झन् कस्तो म त थाकिसकेको थिएँ, मोटै मोटै थिएँ म त्यति बेला नि। अनि जानु पाएन, एस जाम त नि उनीहरू गयो भनेपछि हिँड्दै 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 आएको नाउडाँडा भन्ने ठाउँ आइपुग्यो। बेलुका 7 बजेपछि नौडाँडा 7 बजेसम्म त्यहाँ आइपुग्यो।
नौडाँडा
7 बजेपछि त म त हिँड्नै नसक्ने कैँडा लाएर, अन्त त्यहीँ बसौँ भन्यो साथीलाई। त्यहाँ फेरि कहीँ केही नपाएको है, खोज्दै खोज्दै गएको एउटा किराना पसल चाहिँ खुल्ला थियो, त्यो किराना पसलमा चाहिँ सोध्यौँ यसो यसो बास दिनु न भनेको, ल बस्न त दिन्छौँ, खानेकुरा त केही छैन, यहाँ सादा दाल भात मात्र हो, अरू केही पाइन्न यहाँ भन्नुभयो। त्यही पनि अझ 100-100 रुपियाँ भन्यो कि 200-200 भने त्यति बेला बिर्सेँ मैले चाहिँ। भन्नुभयो हुन्छ हामी रेडी छौँ भन्यो। त्यहाँ बस्यौँ, बेलुका खानासाना खाएर सुतेको त राति त मलाई त 10 बजीदेखि त पेट दुख्न थाल्यो बेसरी है, यस्तो पेट दुख्यो यस्तो पेट दुख्यो। अनि मलाई ग्यास्ट्रिक छ भन्ने हुनुहुन्थ्यो कि पहिला। अन्त साथीलाई उठाएर मलाई त्यो लसुन पानीले ठिक हुन्छ भन्ने हुन्थ्यो नि त चलन पहिला पहिला ग्यास्ट्रिक हो कि भनेर ल लसुन पानी खानु पऱ्यो भने।
ग्यास्ट्रिकले
अनि त्यसपछि त त्यसले घरबेटीलाई उठाएर लसुनै छैन भन्छन् त्यहाँनिर। रातैभरि छटपट, त्यो एपेन्डिक्सको दुखाइ फेरि एकदमै बढी हुने रहेछ क्या, गाह्रो। अनि मलाई गाह्रो छटपटी पछि रातभरि। अनि दिदीको घरमा चाहिँ फोन गर्दा फोनै लाग्दैन, ल्यान्डलाइन फोन थियो अफिसको। अनि त्यसपछि दिदी, मेरो दिदी चाहिँ अफिसमै बस्नुहुन्थ्यो, अफिसले क्वार्टर दिएको थियो एउटा। अनि फोनै लाग्दैन। त्यसपछि बिहानभरि पनि छटपटी, त्यो बजारभरि त्यहाँ कसैले लसुन दिएनन्, म त्यत्तिकै बसिरहेको छु। अनि त्यसपछि 12 बजीतिर दिदीको फोन लागेछ, फोन बनेछ क्या। अनि त्यसपछि भनेपछि अनि कन्ट्याक्ट भएपछि अनि दिदीलाई अनि एम्बुलेन्स ल्याएर एम्बुलेन्समा आएर डाइरेक्ट गण्डकी हस्पिटलमा, अनि त्यसो एपेन्डिक्सको अपरेसन गरेर अनि 9 दिन हस्पिटल बसेर, म मोटो मान्छे त्यही पनि वैशाखमा हो घाउ पाकेर अनि त्यस्तो चाहिँ भएको थियो।
त्यस्तो भएको हो, त्यही हो।
त्यही हाम्रो दोहोरीका गीत गाउन जाँदाखेरिको चाहिँ एउटा इन्सिडेन्ट।
दोहोरी गाउन जाँदाखेरि
हजुर एउटा गीत सुनौँ ल।
अहिले भर्खरै आएको नयाँ गीत सुनिहालौँ र हामी छुट्टिन्छौँ।
ए नयाँ सुनौँ। आज हामीले ल शब्दको नामै भनेनौँ क्या।
राणाको शब्दमा
नवीन राणाले
चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलल खोली सलल झलीको झलल, खोली सलल झलीको झलल।
तिमीलाई भेटौँला भनेर खोली सलल खोली सलल झलीको झलल।
नदरामै यतिमा सक्छौँ।
ल, Thank you so much यो अमूल्य समयको लागि।
ल thank you so much ल बहिनीलाई, ल सम्पूर्ण साथीभाइहरूलाई र हाम्रो दर्शकहरूलाई पनि thank you.
बा कुरा गरौँ भने त भित्रभित्र कुरा निकाल्यो भने त कहिले पनि सकिन्न भाइ।
Thank you.
अनि बोलिरहन मन छ क्या अझै भन्नु?
छैन छैन।